अनि कामहरू बढी आउन थाल्यो। अनि आइसकेपछि भिडियोको टाइमिङ पनि बढ्यो। अनि मेरो त्यति बेला अब आफूले टाइम लिएर कार्यक्रम चलाइरहेको भएर त्यो त नियमित मेरो गइ नै हाल्यो, मैले चलाउनु नै परिहाल्यो होइन। त्यसपछि पछि के भयो त भन्दा डाँडो पनि आफ्नो हातमा, पुण्य पनि आफ्नो हातमा भने जस्तै भिडियो पनि आफूले नै बनाउनु भइसकेपछि मलाई खेल्न त समस्या भएन नि त।
भएन, डेफिनेटली।
तर प्रोफेसनलको रूपमा भन्दा पनि मैले रहरको रूपमा त्यो भिडियोमा मैले पनि खेल्न थालेँ, दुई चारवटा भिडियोहरूमा चाहिँ अभिनय गर्न थालेँ।
अभिनय गर्ने।
तर म एज अ प्रोफेसनल होइन, एउटा रहरले मात्रै क्या।
रहरले मात्रै।
अब म त्यही क्षेत्रमै अब चाहिँ आफैले भिडियो बनाउने आफै खेल्ने हो भने त अहिले शङ्कर विशीभन्दा कम पनि हुन्थेन होला होइन। शङ्कर विशीले अब डिमान्ड भए पनि नभए पनि उसले आफै खेलिरहेको हुन्छन् होइन, सायद उसलाई माग भरे पनि होला, हुनसक्छन् होइन।
डेफिनेटली।
त्यस्तै म पनि त्यही टाइपकोमा म परेँ होइन। अब मैले पनि खेल्न सक्थेँ, तर मेरो चाहना के हो भने होइन एउटा मोडलमा हुनुपर्ने सबै कुराहरू त हुनु पर्यो। आफूले खेलिसकेपछि त अरूको चाहिँ करेक्सन गर्नलाई आफूले भन्ने होइन, मलाई करेक्सन त कसले गरिदिन्छ त भन्दाखेरि त त्यो भ्युवर्सले करेक्सन गरिदिनु पर्यो होइन।
डेफिनेटली। हो,
त्यसमा चाहिँ अब आफूले जानेको कुरो भ्युवर्सले पनि जानिरहेको हुँदैनन् होइन, उनीहरूलाई त गोरोमा कालो भइदिए राम्रो भइहाल्छ।
हुँदैन, डेफिनेटली।
अनि त्यो भइसकेपछि पछि आफैले आफैले हेर्दाखेरि चाहिँ होइन ममा धेरै कमी छ, म चाहिँ यसलाई प्रोफेसर मैले लानु हुँदैन, मेरो सेक्टर जे छ चलचित्र कार्यक्रमको त्यतातिर जानुपर्छ भन्ने किताबमा अनि कार्यक्रमलाई मैले जोड दिन थालेँ। भिडियोहरूलाई चाहिँ मैले अप्सनको रूपमा काम चाहिँ गरिराखेँ होइन, तर बेस चाहिँ मेरो सञ्चारकर्मीतिरै गयो।
एउटा गौरब पोखरेल भन्नु एउटा आम सञ्चारकर्मी भनौँ न, जो चाहिँ सञ्चारकर्मीबाट नै आफ्नो परिचय दिन चाहनुहुन्छ र तपाईँले थुप्रै सेलिब्रिटीहरूदेखि लिएर नेता भनौँ न सबैका इन्टरभ्यू लिइरहनु भएको छ, लिइसक्नु पनि भएको छ। तर आज तपाईँको आफै म आफू मेरो इन्टरभ्यू कसरी लिएला भनेर सोच्नु भएको थिएन?
जिन्दगीमा कार्यक्रम चलाउने दौरानमा मैले नेपाली गीत सङ्गीतका गायक गायिकाहरू सायद छैनन् होला बाँकी, सबैको मैले अन्तर्वार्ता लिइसकेको छु। अरूको अन्तर्वार्ता लिँदाखेरि र आफ्नो अन्तर्वार्ता दिँदाखेरि मजा नै छुट्टै आउँदो रहेछ क्या। यो फर्स्ट टाइम मेरो जिन्दगीको पहिलो अन्तर्वार्ता हुँदैछ होइन।
हजुर।
मैले कुनै पनि रेडियोमा दिएको छुइनँ। म कार्यक्रम चलाउँछु, कार्यक्रममा अन्तर्वार्ताहरू म लिन्छु होइन, तर आफ्नो अन्तर्वार्ता चाहिँ कसले लिइदिनेछ, लिन जान्ने कि नजान्ने व्यक्ति भन्ने पनि लाग्थ्यो क्या। अनि कतिपय आफूले कार्यक्रम चलाउँदा चलाउँदै आफ्नो कुराहरू भनिन्थ्यो होइन, म यस्तो उस्तो भनेर भनिन्थ्यो।
भनिहालिन्थ्यो।
अलिकति त्यो पनि अपज जस्तो हुँदो रहेछ। आफैले आफैले आफ्नो बयान गर्दाखेरि चाहिँ वास्तवमा यो चाहिँ मै हुँ भन्ने टाइपको बाट पो प्रस्तुत भइदियो भन्ने भन्छन् कि भन्ने डर क्या त्यो थियो।
डेफिनेटली। हो, हजुर।
तर आज तपाईँले जुन समय उपलब्ध गराइदिनु भएको छ, म तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो अन्तर्वार्ता दिइरहँदाको मजा नै मलाई अर्कै आइरहेछ।
भनेपछि जो तपाईँले चाहिँ एउटा म पनि अन्तर्वार्तामा जान सक्छु कि भन्ने तपाईँलाई भान चाहिँ थिएन, अरूको मात्रै लिइरहनु भयो तपाईँले चाहिँ, अरूलाई मात्रै पब्लिक।
थिएन होइन। अन्तर्वार्ता लिने भन्दाखेरि पनि अन्तर्वार्ता मलाई दिनको लागि चाहिँ मिडियाका सञ्चारकर्मीहरूले नबोलाएका होइनन्, धेरैले बोलाउँथे। अनि मैले चाहिँ के सोच्थेँ भने होइन, अन्तर्वार्ता दिनै परेपछि कमसेकम अब उनीहरूको कार्यक्रम त मैले सुनिरहेको हुन्छु नि त होइन, सुन्दाखेरि त मलाई मन पर्नु पऱ्यो नि त।
डेफिनेटली। हो।
कार्यक्रम चलाउने सञ्चालकले कुन तरिकाले बोलिरहेछ, उसले बोल्न जानिरहेछ कि छैन होइन, उसले भाषाहरू मिलाएर बोलेको छ कि छैन होइन, ऊ चाहिँ कतिको भिजेको हो त, उसले कतिको बुझेको हो त। त्यो नबुझिकन त जस्तो पाए त्यसमा जाने कुरो भएन होइन।
भएन।
अब अन्तर्वार्तामा धेरैले बोलाउँछन् मलाई आउनु आउनु भनेर, तर म जहाँ पाएँ ती देखा पनि पर्दिनँ, जहाँ पाएँ ती म जहाँ पनि जाँदिनँ।
ओके।
यो चाहिँ एउटा कस्तो भइदियो भने संयोगले पनि मिल्यो होइन, नाइ पनि भन्न नसकिने स्थिति पनि भइदियो होइन। अब मेरो साथी दिनेश रायमाझी उसले सिफारिस गरेको भएर पनि ल नि त ल ठिक छ, गीत सङ्गीतकै कुरा गरिदिउँ, आफूले जानेको कुराहरू भनिदिउँ होइन।
डेफिनेटली।
यो तपाईँको रेडियो अब तपाईँले भनेअनुसार अब राम्रो पनि छ जस्तो पनि लाग्यो मलाई होइन, त्यो आधारमा पनि म आएँ भनौँ न।
ओके, जस्तै एउटा आरोप भनौँ कि एउटा आक्षेप भनौँ कि एउटा यथार्थ भनौँ म यसलाई, अब तपाईँ कुन हिसाबमा लिनुहुन्छ होइन, मैले यो तिनटै विधामा बुझिरहेको छु। अहिले जति पनि यो मिडियातिर होस् अथवा रेडियो टेलिभिजनदेखि लिएर म्युजिक फिल्डदेखि लिएर नेपाल फिल्म इन्डस्ट्री जति पनि छन् भनौँ न, हाम्रो यो मिडियामा सँग सम्बन्धित, यसमा लाग्ने मान्छेको चाहिँ दिगो छैन, प्रगति छैन। यसमा लाग्दाखेरि चाहिँ मान्छेले इन्कम गर्न सक्दैन। यसमा लाग्ने मान्छेहरूको चाहिँ अब काहीँ मानौँ न बिहे गर्नका लागि के गर्छ, मिडियामा काम गर्छ भन्दाखेरि ए त्यस्तोको छोरामा लागि छोरी नदिउँ भन्ने एउटा ट्रेन्ड पनि छ। तपाईँले पनि सुन्दै आउनुभएको होला, तपाईँले पनि भोग्नुभयो होला, हामीभन्दा अग्रज हो तपाईँ चाहिँ होइन। तपाईँ के व्याख्या विश्लेषण गर्न चाहनुहुन्छ यसमा? वास्तवमा कि यो जति पनि हामीले समाजमा सुनिरहेको छौँ मिडिया भन्दाखेरि यो अलि नराम्रो पाटोले हेर्ने, त्यसै गरी म्युजिक फिल्ड भन्दाखेरि नराम्रो हिसाबले हेर्ने, यो के यथार्थमा साँचो हो? तपाईँलाई के लाग्छ?
दिपकजी, यो प्रश्न त मैले अरू अरू अतिथिहरूलाई पनि होइन आउँदाखेरि मैले सोध्ने गर्थेँ कि यो क्षेत्र साँच्चीकै नराम्रै हो भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो यो चाहिँ दुई चारजना व्यक्तिले गर्दा नराम्रा भएका हुन्, तर वास्तवमा यो जस्तो शुद्ध क्षेत्र चाहिँ कहीँ पनि छैन भन्ने उहाँहरूले आफ्नो भनाइदिनुहुन्थ्यो। म पनि त्यही भन्न चाहन्छु।
भनेपछि शुद्ध के हिसाबमा शुद्ध भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
किनभने चाहिँ जति पनि मान्छेको मनमा मेरो मनमा पनि भरम हुनसक्छ नि त, म पनि एउटा सञ्चारकर्मी हो, म पनि लागिरहेको छु, तर तपाईँहरूले प्रश्न पारिदियो भने हामी पनि जो भेरिफाई हुन्थ्यौँ नि त।
यो चाहिँ हो, यो क्षेत्रमा शुद्ध र अशुद्ध छुट्याउनको लागि यदि तपाईँले बुझ्नु पर्यो भने पहिला सबैभन्दा पहिला तपाईँ यस क्षेत्रमा भिज्नु पर्यो, अध्ययन गर्नु पर्यो। कुनै पनि अध्ययन नगरिकन त त्यो क्षेत्रको विषयमा जानिँदैन नि त।
डेफिनेटली,
तपाईँले बियर खाँदै हुनुहुन्छ भने बियरको स्वाद त तपाईँले थाहा पाइसकेपछि बियर यस्तो रहेछ भनेर भन्नुहुन्छ, त्यतिकै बियर नराम्रो भन्नु त मिलेन नि त, होइन?
डेफिनेटली।
त्यस्तै हो, तपाईँले यो क्षेत्रमा बुझ्दै हुनुहुन्छ भने अध्ययन गर्नुहोस्, तपाईँ आफैले छुट्याउनुहुन्छ।
भनेपछि अब जस्तै मानौँ नयाँ आउने जति पनि सञ्चारकर्मीलाई माया गरेर सञ्चार क्षेत्रलाई माया गरेर आउने जति पनि हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ, आम दर्शक श्रोताहरूको पनि इन्ट्रेस्ट हुनसक्छ नि, एउटा गौरब पोखरेल जस्तै एउटा सञ्चारकर्मी बन्न चाहन्छु, एउटा डिरेक्टर बन्न चाहन्छु भन्ने सोच हुनसक्छ नि त। उहाँको मनमा के भाव छ भने यो क्षेत्रमा आउँदाखेरि चाहिँ अब एउटा मिडियामा जाने मान्छेलाई केटी बढी घुमाउने, डाइरेक्सनमा आउँदाखेरि चाहिँ बढी केटीहरूले चाहिँ डाइरेक्टरसँग बढी नजिक हुनुपर्ने एउटा क्षेत्र छ नि त। त्यो भाव चाहिँ गौरब पोखरेलमा देखियो कि देखिएन? जतिखेर तपाईँले चाहिँ 6000भन्दा माथि गीतहरू डाइरेक्सन तपाईँले बजारमा ल्याइसक्नुभयो, त्यतिखेर चाहिँ तपाईँको त्यो भाव आयो कि आएन?
त्यस्तो खालको कन्सेप्ट बोकेर आएका चेलीबेटीहरू, अक्सर गरेर भनौँ मोडलहरू मेरो भागमा परेन। र जति पनि
मैले पऱ्यो भने गौरब पोखरेल छोड्दैन होला, नै परेन भन्नेको भाव त्यही आयो नि त, के छ र?
छोड्ने भन्दाखेरि पनि मेरो भागमा परेनन् भन्ने कुन तरिकाबाट मैले भने भने त्यो खालको कन्सेप्ट बोकेका व्यक्तिहरू म कहाँ आएनन्। किन नआएको भन्ने तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, किनभने म आफूमा स्ट्रङ मान्छे हो। म आफैमा त्यस्तो व्यक्तिहरू आयो भने म अर्ती दिएर पठाउने मान्छे हो, सायद त्यही डरले नआएको हो। र आयो भनेर गौरवले चाहिँ नछोड्ने हो भन्ने तपाईँको त्यो प्रश्न चाहिँ गलत हुन् कि जस्तो लाग्छ मलाई।
होइन होइन होइन, तपाईँले आएन भन्दाखेरि चाहिँ त्यही आएन, मलाई म भोक लागेको मान्छेले मलाई भात दिएन, दिएर खान्थेँ भन्ने जस्तो आयो नि त।
मैले भने नि त भर्खरै, त्यो त मैले तपाईँलाई के भने भन्दा त्यो किन नआएको भन्दाखेरि ऊ कहाँ यस्तो प्रस्ताव लिएर गयो भने उसले थर्काउँछ होइन।
नै यस्तो कस्तो मैले भन्नु खोजेको कस्तो भने, जस्तै मानौ अब मैले तँलाई एउटा मोडलिङ गर्न दिन्छु, एउटा अपर्च्युनिटी दिन्छु, मेरो लागि यस्तो गर्नुपर्छ भन्ने एउटा जति पनि एउटा अपवादको रूपमा हुनसक्छ सायद गौरब पोखरेल चाहिँ होइन, तर अधिकांशको मान्छे चाहिँ एउटा
म त्यसरी शरीरै सबै दिन्छु भनेर चाहिँ सायद जो कोहीसँग पनि पुग्दैन जस्तो लाग्छ मलाई। यो हल्ला मात्रै हो मिडियाको होइन। एउटा कस्तोसम्म हुन्छन् भने एउटा भिडियोमा खेल्नु पर्यो भने म 50,000 1 लाख रुपियाँ खर्च गर्छु होइन, अनुहार नपरेका मोडलहरू पनि आउँछन्। मैले उनीहरूलाई चाहिँ के भन्छु भने अब त्यस्तै पेसा गरेर भिडियो बनाउनेहरूले चाहिँ छोड्दैनन् होइन। म चाहिँ उनीहरूलाई के भन्छु, तिमीलाई यो 50,000 खर्च गरेर फाइदा के हुन्छ त होइन?
डेफिनेटली।
अनि फाइदा के हुन्छ भन्दा मलाई रहर मात्रै हो, रहर मात्रै हो। अब अरूको गीत अरूको नामको गीत खेल्नु छ होइन, त्यसमा पनि उसले चाहिँ अब 50,000 खर्च गरेर बेनिफिट केही हुँदैन भने मैले उसको पैसा संरक्षण गरिदिनुलाई के भन्छु भने यदि तिमीलाई रहर मात्रै हो भने कुनै त्यस्तो हामीले भिडियो बनाइरहेको बेला जस्तो दुई तिनवटा क्यारेक्टरका रोलहरू त माग्छ नि त, हो त्यसमा म तिमीलाई देखा पर्दैन, तिमीले पैसा खर्च गर्नु पर्दैन। मेरो प्रोडक्सन त्रिवेणी नेपाल फिल्म्स भनेको यो संरक्षण गर्ने, गीत सङ्गीतलाई संरक्षण गर्ने, नयाँ प्रतिभाहरूलाई अवसर दिने हो, यसमा पैसा खर्च गर्ने होइन भनेर मैले त्यो उनीहरूको अगाडि बोलिरहँदा चाहिँ ए यस्तो खालको संस्था पनि हुँदो रहेछ, त्रिवेणी नेपाल भनेको त मन्दिर पो रहेछ भनेर फर्केर गएका र मैले त्यो बुझाउँदाखेरि उनीहरू खुसी भएर गएका चाहिँ छन्।
जस्तै अब जति पनि अहिलेका नेपाली लोकतिर भनौँ, लोक आधुनिक लोक प्याटर्नका गीतहरू जति पनि छन् नि, अब अहिले पनि तिजको माहौल लागिरहेको छ, तपाईँले थुप्रै गीतहरू डाइरेक्सन पनि गरिसक्नु भएको छ। एउटा एज अ सञ्चारकर्मीको माध्यमबाट, एज अ डाइरेक्टर माध्यमबाट चाहिँ ती गीतहरू बजारमा नचल्नका कारणको राज चाहिँ तपाईँले के पाउनु भएको छ?
गायक गायनमा क्षमता नभएको,
भनेपछि गायक गायिकाले क्षमता नभएर चाहिँ नचलेको।
नचलेको।
त्यसमा चाहिँ अब एउटा के छ भने हाम्रो डाइरेक्सन पक्ष पनि कमजोरी, अनि त्यसै गरी दिन सक्ने कन्टेन्ट।
डाइरेक्सनको कुरा तपाईँले अहिले गर्नुभयो होइन, डाइरेक्सन भनेको तपाईँको अहिले पढ्नै पर्दैन होइन, पढ्नु पनि पर्दैन, टेलिभिजन हेरेको आधारमा होइन उनीहरूले डाइरेक्सन गरिरहेका हुन्छन्।
हजुर।
अब तपाईँ आफै भन्नुहोस्, हामी यत्रो 11-11 वर्षसम्म सङ्घर्ष गरेर धेरै कुराहरू टेक्निकल पार्टमा हामी भिजेर आएको, अझै पनि हामी विद्यार्थी नै हो, म अझै पनि विद्यार्थी नै छु, अझै धेरै कुराहरू सिक्न बाँकी छ, धेरै कुराहरू सिक्नै पाएको छैन भनौँ न। तर अहिले आएका मान्छेहरूले अरूले देखेको आधारमा, अरूले बनाएको हेरेको आधारमा भिडियो डिरेक्टर बनिरहेका छन्। उसलाई अपरेटिङको सिस्टम केही पनि थाहा छैन, उसलाई क्यामेराको फ्रेमिङ केही पनि थाहा छैन, उसलाई स्टोरी केही पनि थाहा छैन, उसलाई न कलाकारलाई चाहिँ अभिनय गराउन सक्ने क्षमता उसँग छ ताकि ऊ आफै अभिनय गरेर देखाउन सकोस् होइन भने यस्ता यस्ता डिरेक्टरहरू भइरहेका छन्। अब त्यो भिडियोलाई भिडियो भन्ने कि त्यसलाई चाहिँ विवाहको फुटेज भन्ने के भन्ने, त्यो छुट्याउनलाई गाह्रो हुन्छ। अब आम श्रोताहरूलाई यति बेला के भ्रम भइरहेको छ भने कालो चिजलाई गोरो बनाउँदाखेरि त्यो राम्रो भयो भनेर उहाँले सोचिरहनु भएको छ। तर मान्छेको फेसमा पनि त कालो मान्छेलाई गोरो मात्र होइन, त्यसमा रातो पनि हुनु पर्यो, पहेँलो पनि हुनु पर्यो, हरेक कुराहरू त हुनु पर्यो नि त होइन। तर सबै मिक्स त हुनु पर्यो नि, अनि पो मान्छेको जस्तो अनुहार देख्नु पर्यो।
सबै मिक्स हुनु पऱ्यो।
तर कुनै कार्टनमा लुगामा बेच्न राखेको त्यो डमी जस्तो देखियो भने के हुन्छ त होइन।
डेफिनेटली।
त्यस्तो खालको भिडियोहरू अहिले आइरहेका, उज्यालो हुनु पर्यो भनेर भनिरहेका होइन, डिरेक्टरहरू त्यो खालको चाहिँ कन्सेप्टको डिरेक्टरहरू अहिले भइरहेको। अनि हामीले पहिला 30,000 40,000 लिएर चाहिँ प्याकेजमा हामीलाई त्यो पैसा पनि अझै टाइट हुन्थ्यो टेक्निकलहरूलाई दिँदाखेरि। अहिले 20,000 25,000मा दुई दुईवटा भिडियो सुट गरिदिने रे, दुई दुईवटा भिडियो बनाइदिने रे। अब त्यसलाई भिडियो भन्ने कि विवाहको फुटेज भन्ने, यो छुट्याउन श्रोताहरूलाई पनि गाह्रो भइरहेको छ।
डेफिनेटली।
अब हामीले त छुट्याएर हामी नै उल्टो नराम्रो हुन्छौँ, फलानालाई चाहिँ यो विवादमा किन पर्ने भनेर चुपो लाएर हामी बसेका छौँ।
विवादमा किन पर्नु?
हिजो कम्पिटिसनको मार्केटमा महिनाको 28वटा, एक महिनामा 30 दिन हुन्छ भने 28 दिन म बिजी भएको पनि, मेरो संस्था बिजी भएको पनि रेकर्ड छन् होइन।
डेफिनेटली छ। ओ छ छ।
28वटासम्म भिडियोहरू मैले बनाएको। अहिले मोटामोटी एकदमै टाइट गरेर पनि 5-6वटा बनाउन पनि मुस्किल मुस्किल छ। किन भन्दा ती डिरेक्टरहरूले खाइदिए के मार्केट चाहिँ। अब अनि अरूलाई पनि के हो भने बिगारिदिए, मार्केट बिगारेर खाइदिए होइन।
खाइदिए कि बिगारिदिए?
अब मार्केट बिगारिसकेपछि होइन उनीहरूले फेरि कामै गर्न नपाउने भन्ने पनि होइन, तर जानेर आउनु पऱ्यो। तपाईँले अघि जुन कुरो भन्नुभयो यो क्षेत्र के अरे चल्न गीतहरू नचल्नु कारण चाहिँ के हो भनेर भन्दाखेरि मैले गायन र गायिकाको चाहिँ प्रतिभा नभएर, क्षमता नभएर भने नि, त्यस्तै भिडियोको डिरेक्टरले चाहिँ त्यो भिडियो जस्तो यदि उसले बनाउन जानेन भने त त्यो त अवश्य बिग्रियो नि त होइन।
नचल्न कारण चाहिँ।
हो, यस्तै बिग्रिएको कारणले गर्दाखेरि मार्केट पनि अहिले घटेको अवस्था छ।
डेफिनेटली। अलिकति हामी पारिवारिक माहौलतिर पनि जान्छौँ। तपाईँ यो क्षेत्रमा प्रवेश गर्दाखेरि तपाईँलाई पारिवारिक वातावरण कस्तो रह्यो तपाईँको चाहिँ?
मेरो पारिवारिक वातावरण भनेको शून्य हो। मेरो यस क्षेत्रमा कोही पनि हुनुहुन्न खास इन्ट्रेस्ट दिने, म मात्रै व्यक्ति हुँ कि।
त्यसैमाथि तपाईँ बाहुन जाति पनि पर्नुभयो। त्यसमा पनि के छ भने बाहुन जातिले चाहिँ मिडियामा लाग्यो भने बिग्रियो भन्ने एउटा ट्रेन्ड पनि छ नि त। त्यो मान्छेले बाहुनको बाटोले चाहिँ पूजापाठ मात्रै गर्नुपर्छ
त्यति बेला दिपकजी, त्यति बेला थियो यो चाहिँ मान्छेहरूले भन्ने गर्थे होइन, तर पछिल्लो समय चाहिँ पढे लेखेका मान्छेहरू धेरै भयो नि त अहिले त, बुझ्छन् बुझ्छन् बुझ्छन्।
होइन, त्यो तपाईँमा पऱ्यो कि परेन भन्नु त्यहाँ? डेफिनेटली डेफिनेटली। नै अब तपाईँ भनेपछि अब 60 सालभन्दा अगाडिदेखि लाग्नु भएको छ, करिब करिब 2 दशकभन्दा माथि नागिसक्नु भएको छ भनेपछि त्यो ट्रेन्ड त थियो होला नि त।
ट्रेन खासै मेरो सेक्टरमा म प्रवेश गर्दाखेरि क्षेत्र थिएन, बुझ्ने नै थियो मान्छेहरूले, बुझ्थे।
त्यो भनेपछि त्यो यस्तो ए डेफिनेटली भनेपछि अनि पारिवारिक वातावरण
अब हाम्रो क्षेत्रतिर चाहिँ बुझ्थे होइन। अब हजुरको उतापट्टि कता धनगढी साइडतिर चाहिँ अब के हो मलाई थाहा थिएन त्यो चाहिँ फेरि होइन।
हजुर हजुर, हाम्रो चाहिँ धनगढी सुदूरपश्चिम भनेपछि पारिवारिक वातावरण चाहिँ तपाईँको चाहिँ जो सपोर्ट पाइयो भनौँ कि त्यो संरक्षणै भयो
पारिवारिक वातावरणको सपोर्ट मैले पाएँ, तर अनुभवी चाहिँ पारिवारिकभित्र हुनुहुन्थेन।
भनेपछि तपाईँ आफै स्ट्रगल गरेर चाहिँ यहाँसम्म आइपुग्नु भयो।
हो, स्ट्रगल आफ्नै एकै सिङ्गल हो।
डेफिनेटली। आदरणीय श्रोता, आजको बसाइमा हामीसँग हुनुहुन्छ वरिष्ठ सञ्चारकर्मी एवं डिरेक्टर हुनुहुन्छ हामीसँग गौरब पोखरेलजी हुनुहुन्छ। उहाँको अन्तरङ्ग कुराकानी हामी जोड्नेछौँ। अहिले भने हामी सर्ट म्युजिकल ब्रेकमा जानेछौँ, त्यस पछाडि कमर्सियल ब्रेक, पुनः हामी उपस्थित हुनेछौँ। रेडियो सुन्दै गर्नुहोला।
भर्खरै स्टडी भिजामा युएसए पठाइस्यो।